नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको सौर्य पीभी मोड्यूल उत्पादन क्षमता र स्वच्छ ऊर्जालाई लोकप्रिय बनाउने प्रयासको उल्लेखनीय उपलब्धिको प्रशंसा गर्नुभएको छ। भारतले मोडल र निर्माताहरूको स्वीकृत सूची ALMM अन्तर्गत सूचीबद्ध 100 गिगावाट सौर्य पीभी मोड्यूल उत्पादन क्षमताको ऐतिहासिक उपलब्धि हासिल गरेको छ। रूसी विदेश मन्त्री सर्गेई लावरोभ र विदेश मन्त्री डाक्टर एस जयशंकरले 21 अगस्तमा मस्कोमा द्विपक्षीय एजेण्डाका प्रमुख मुद्दाहरू र अन्तर्राष्ट्रिय सहयोगका प्रमुख पक्षहरूमा छलफल गर्नेछन्। चिनिया विदेश मन्त्री वाङ यी विशेष प्रतिनिधि संयन्त्र अन्तर्गत वार्ताका लागि 18 अगस्तमा भारत आइपुग्नुहुनेछ अनि आन्ध्र प्रदेशमा भारी वर्षा र बाढ़ीका कारण सामान्य जनजीवन प्रभावित भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको सौर्य पीभी मोड्यूल उत्पादन क्षमता र स्वच्छ ऊर्जालाई लोकप्रिय बनाउने प्रयासको उल्लेखनीय उपलब्धिको प्रशंसा गर्नुभएको छ। नयाँ तथा नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद जोशीको पोस्ट शेयर गर्नुहुँदै श्री मोदीले भन्नुभयो, यो आत्मनिर्भरतातर्फको अर्को उपलब्धि भएको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, यसले भारतको उत्पादन क्षमताको सफलता र स्वच्छ ऊर्जालाई लोकप्रिय बनाउने सरकारको प्रयासलाई प्रतिबिम्बित गर्दछ। भारतले मोडल र निर्माताहरूको स्वीकृत सूची ALMM अन्तर्गत सूचीबद्ध 100 गिगावाट सौर्य पीभी मोड्यूल उत्पादन क्षमताको ऐतिहासिक उपलब्धि हासिल गरेको छ। यो 2014मा केवल 2.3 गिगावाट थियो। यस उपलब्धिमा नयाँ तथा नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद जोशीले भन्नुभयो, उहाँको मन्त्रालयले एक बलियो आत्मनिर्भर सौर्य उत्पादन इकोसिस्टम निर्माण गरिरहेको छ। श्री जोशीले भन्नुभयो, यो उपलब्धिले भारतको आत्मनिर्भर भारत दृष्टिकोण र 2030 सम्ममा 500 गिगावाट गैर जीवाश्म क्षमताको लक्ष्यतर्फ देशको बलियो यात्राको लागि मार्ग प्रशस्त गर्दछ।
ये उपलब्धि आत्मनिर्भर भारत और 2030 तक 500 गीगावाट गैर जीवाश्म क्षमता के लक्ष्य की दिशा में महत्वपूर्ण है। इस उपलब्धि का श्रेय प्रधानमंत्री मोदी के दूरदर्शी नेतृत्व और उच्च दक्षता वाले सौर मॉड्यूल के लिए उत्पादन आधारित प्रोत्साहन PLI योजना जैसे क्रांतिकारी प्रयासों को जाता है। यह कार्बन डाइऑक्साइड उत्सर्जन खत्म करने के वैश्विक प्रयासों के लिए देश की प्रतिबद्धता की पुष्टि है। नवीन और नवीकरणीय ऊर्जा मंत्रालय ने 2019 में सौर फोटोवोल्टेइक मॉड्यूल्स के स्वीकृत मॉडल और विनिर्माता ALMM order पेश किया था, जिसकी पहली सूची में 8.2 गीगावाट क्षमता को शामिल किया गया था।
रूसी विदेश मन्त्री सर्गेई लावरोभले 21 अगस्तमा मस्कोमा विदेश मन्त्री डाक्टर एस जयशंकरलाई भेट्नुहुनेछ। रूसी विदेश मन्त्रालयले यो कुरा पुष्टि गरेको हो। दुई नेताहरूले द्विपक्षीय एजेण्डाका प्रमुख मुद्दाहरू र अन्तर्राष्ट्रिय सहयोगका प्रमुख पक्षहरूमा छलफल गर्नेछन्। राष्ट्रिय सुरक्षा सल्लाहकार NSA Ajit डोभालको हालैको मस्को भ्रमणपछि यो भेटवार्ता भएको हो, जहाँ उहाँले रूसी राष्ट्रपति भ्लादिमिर पुतिन, रूसी प्रथम प्रधानमन्त्री डेनिस मन्टुरोभ र रूसी सुरक्षा परिषदका सचिव सेर्गेई शोइगुलाई भेट्नु भएको थियो। विदेश मन्त्री एस जयशंकर र श्री लावरोभ बीचको आगामी बैठक 15 जुलाईमा संघाई सहयोग संगठन SCO विदेश मन्त्रीहरूको बैठकको क्रममा भएको उनीहरूको अन्तर्क्रियापछि हुनेछ। दुई मन्त्रीहरूले गत महिना ब्रिक्स शिखर सम्मेलनको क्रममा पनि भेटेका थिए र द्विपक्षीय सहयोग, पश्चिम एशिया, ब्रिक्स र SCO बारे छलफल गरेका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा रूसी राष्ट्रपति भ्लादिमिर पुतिन पनि भारतको भ्रमण गर्ने अपेक्षा गरिएको छ। केन्द्रीय बन्दरगाह जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले हिज भारतको 79औं स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा डिब्रूगढ़मा हर घर तिरंगा अभियानको शुरूआत गर्नुभयो। डिब्रूगढ़ लोकसभा निर्वाचन क्षेत्रको प्रतिनिधित्व गर्ने श्री सोनोवालले भाजपाका पूर्व डिब्रूगढ़ जिल्ला अध्यक्ष तथा डिब्रूगढ़ विश्वविद्यालयका सेवानिवृत्त प्राध्यापक डाक्टर हरेन्द्र नारायण दत्त, प्रसिद्ध लोक कलाकार श्री रामचन्द्र सञ्चोनी र राष्ट्रिय स्वयंसेवक संघ RSS का संस्थापक अध्यक्ष वरिष्ठ अधिवक्ता श्री असीम दत्तको डिब्रूगढ़ स्थित निवासको भ्रमण गर्नुभयो। यी भ्रमणहरूको क्रममा वरिष्ठ भाजपा नेता श्री सर्वानन्द सोनोवालले एक अर्कालाई अभिवादन गर्नुभयो र उनीहरूलाई प्रत्येकलाई राष्ट्रिय झण्डा प्रदान गर्नुभयो र हर घर तिरंगा अभियानमा सामेल हुन आग्रह गर्नुभयो। केन्द्रीय वस्त्र मन्त्री गिरिराज सिंहले हिज नयाँ दिल्लीमा विश्वव्यापी व्यापार चुनौतीहरूको सामना गर्न उद्योगका अग्रणी उद्यमीहरूसँग बैठक गर्नुभयो। बैठकमा श्री सिंहले उदयमान विश्वव्यापी व्यापार परिदृश्यको समीक्षा गर्नुभयो। उहाँले भन्नुभयो, विश्वव्यापी चुनौतीहरूको बावजुद।
पनि भारतको वस्त्र उद्योगले 2030 सम्ममा 100 अरब अमेरिकी डलरको निर्यात लक्ष्य हासिल गर्नेछ। बैठकमा बढ़दो अमेरिकी व्यापार शुल्क र यसको क्षेत्रको लागि विश्वसनीय र अग्रगामी रणनीति तयार गर्ने बारेमा पनि छलफल गरियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। चीनिया विदेश मन्त्री वाङ यी विशेष प्रतिनिधि संयन्त्र अन्तर्गत वार्ताका लागि 18 अगस्तमा भारत आइपुग्नुहुनेछ। यो भ्रमण प्रधानमन्त्री नरेन्द्र मोदीको 31 अगस्तदेखि 1 सितम्बरसम्म तियानजिनमा हुने संघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा भाग लिन चीन भ्रमणको केही समय अघि भएको हो। 8 अगस्तमा चीनले प्रधानमन्त्री मोदीको एससीओ शिखर सम्मेलनमा सहभागितालाई स्वागत गर्ने बताएको छ। 2020मा गलवान घाटीमा भएको झड़पपछि प्रधानमन्त्री मोदीको यो पहिलो चीन भ्रमण हुनेछ, जसले द्विपक्षीय सम्बन्धलाई गम्भीर रूपमा तनावपूर्ण बनाएको थियो। उत्तराखण्ड मन्त्री परिषदले सेनाबाट फर्केपछि सरकारी सेवाहरूमा पूर्व अग्निवीरहरूको प्रत्यक्ष भर्तीको लागि 10% आरक्षणलाई अनुमोदन गरेको छ। मुख्यमन्त्री पुष्कर सिंह धामीको अध्यक्षतामा बसेको बैठकले मन्त्री परिषदलाई यो स्वीकृति दिएको छ। यो आरक्षण राज्य सरकार अन्तर्गतका सेवाहरूमा समूह ग को वर्दीधारी पदहरूसँग सम्बन्धित छ। पूर्व अग्निवीरहरूलाई प्रत्यक्ष भर्तीमा शारीरिक दक्षता परीक्षणबाट छूट दिनेछ। यसबाहेक उनीहरूलाई अधिकतम उमेर सीमामा पनि छूट दिनेछ। मुख्यमन्त्री पुष्कर सिंह धामीको नेतृत्वमा रहेको उत्तराखण्ड मन्त्री परिषदले उत्तराखण्ड धर्म स्वतन्त्रता विधेयक 2025लाई अनुमोदन गरेको छ। यसमा अवैध धार्मिक धर्म परिवर्तनलाई रोक्न कड़ा प्रावधानहरू समावेश छन्। यी संशोधनहरूमा कड़ा दण्ड, धार्मिक धर्म परिवर्तनको डिजिटल प्रवर्धनमा प्रतिबन्ध र पीड़ितहरूलाई सुरक्षा दिन कड़ा उपायहरू समावेश छन्। राज्य सरकारले यो पनि भनेको छ, कानूनले नागरिकहरूको धार्मिक अधिकारको रक्षा गर्नुका साथै धोखाधड़ी, प्रलोभन र जबरजस्ती धर्म परिवर्तनलाई रोक्न र साम्प्रदायिक सद्भाव कायम राख्ने लक्ष्य राखेको छ। राष्ट्रिय राजधानी क्षेत्र दिल्लीमा आवारा कुकुरहरूको समस्यामा सर्वोच्च न्यायालयको हालैको आदेशको आज पुनः समीक्षा गरिनेछ। प्रधान न्यायाधीश यसका लागि न्यायाधीश विक्रमनाथ, न्यायाधीश सन्दीप मेहता र न्यायाधीश एनवी अंजारियाको 3 सदस्यीय इजलास गठन गर्नुभएको छ। यो मुद्दाको सुनवाई आज हुनेछ। हिज प्रधान न्यायाधीश बीआर गवईले एक वकिलले सर्वोच्च न्यायालयका विभिन्न इजलासहरूको परस्पर विरोधी निर्देशनहरू जारी गरेको उल्लेख गरेपछि सामुदायिक कुकुरहरूसँग सम्बन्धित वर्तमान मुद्दाको जाँच गर्ने बताएका थिए। यसअघि न्यायालयको इजलासले आवारा कुकुरहरूलाई आश्रयस्थलमा स्थानान्तरण गर्न र सार्वजनिक स्थानहरूमा फिर्ता छोड्न प्रतिबन्ध लगाउन आदेश दिएको थियो। नेपालका विपिन जोशी सिक्नुहोस् र कमाउनुहोस् शैक्षिक कार्यक्रम अन्तर्गत कृषि अध्ययन गर्न इजरायल गएका थिए। यस अवधिमा उनलाई हमासले अपहरण गरेको थियो। 7 अक्टोबर 2023मा हमासले 10 नेपाली विद्यार्थी सहित विपिन लगायत धेरैलाई अपहरण गरेको थियो। इजरायलबाट विपिनको ज्यान खतरामा रहेको जानकारी पाएपछि विपिन जोशीकी आमा र बहिनी हिज इजरायल पुगेका थिए। स्रोतका अनुसार यस अवधिमा उनीहरू जोशी बसेको ठाउँको भ्रमण गर्नेछन्। उनीहरूले उनको अपहरण भएको ठाउँ हेर्नेछन्, उनका साथीहरूलाई भेट्नेछन् र गुप्तचर रिपोर्टहरू प्राप्त गर्नेछन्। आन्ध्र प्रदेशमा भारी वर्षा र बाढ़ीका कारण सामान्य जनजीवन प्रभावित भएको छ। मौसम विभागका अनुसार राज्यमा पछिल्लो 24 घण्टामा भएको मुसलधारे वर्षाका कारण तल्लो क्षेत्रहरूमा पानी जमेको छ र धेरै क्षेत्रमा यातायात प्रभावित भएको छ। मौसम विभागले आउँदो 4 देखि 5 दिनसम्म आन्ध्र प्रदेश, यानम र रायलसीमाका तटीय क्षेत्रहरूमा मुसलधारे वर्षा हुने पूर्वानुमान गरेको छ। यसैबीच मुख्यमन्त्री एन चन्द्रबाबु नायडूले हिज राज्यभरि मुसलधारे वर्षाबाट भएको क्षतिको आकलन गर्न आपदा प्रबन्धन, कृषि र जलस्रोत विभागका मन्त्रीहरू र अधिकारीहरूसँग उच्चस्तरीय समीक्षा बैठक गर्नुभएको थियो। अब अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको सौर्य पीभी मोड्यूल उत्पादन क्षमता र स्वच्छ ऊर्जालाई लोकप्रिय बनाउने प्रयासको उल्लेखनीय उपलब्धिको प्रशंसा गर्नुभएको छ। भारतले मोडेल र निर्माताहरूको स्वीकृत सूची ALMM अन्तर्गत सूचीबद्ध 100 गिगावाट सौर्य पीभी मोड्यूल उत्पादन क्षमताको ऐतिहासिक उपलब्धि हासिल गरेको छ। रूसी विदेश मन्त्री सर्गेई लावरोव र विदेश मन्त्री डाक्टर एस जयशंकरले 21 अगस्तमा मस्कोमा द्विपक्षीय एजेण्डाका प्रमुख मुद्दाहरू र अन्तर्राष्ट्रिय सहयोगका प्रमुख पक्षहरूमा छलफल गर्नेछन्।
चिनिया विदेश मन्त्री वाङ यी विशेष प्रतिनिधि संयन्त्र अन्तर्गत वार्ताका लागि 18 अगस्तमा भारत आइपुग्नुहुनेछ अनि आन्ध्र प्रदेशमा भारी वर्षा र बाढ़ीका कारण सामान्य जनजीवन प्रभावित भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।